जय नेपाल। सत्य सेवा सुरक्षणम। बागमती प्रदेश प्रहरी कार्यालय हेटौँडाले नेसनल गोल्ड टेलिभिजनसँगको सहकार्यमा तयार पारेको बागमती प्रदेश प्रहरी दर्पण कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन। पाक्षिक रूपमा प्रस्तुत हुने यो कार्यक्रम बागमती प्रदेश अन्तर्गतका विभिन्न चारवटा टेलिभिजन तथा 32वटा रेडियो स्टेसनहरूबाट समेत हेर्न र सुन्न सकिन्छ। कार्यक्रमको सुरुवातमा प्रहरीको काम कारबाहीलाई व्यवस्थित, समयानुकूल र प्रभावकारी बनाउने सन्दर्भमा बागमती प्रदेश प्रहरी कार्यालयका साथै मातहतका विभिन्न प्रहरी कार्यालयहरूबाट पाक्षिक रूपमा सम्पादित गतिविधिहरूलाई समेटेर तयार पारिएको प्रदेश प्रहरी गतिविधि।
नेपाल प्रहरी प्रधान कार्यालय अपराध अनुसन्धान विभाग नक्साल र बागमती प्रदेश प्रहरी कार्यालय हेटौडाको संयुक्त आयोजनामा काभ्रे जिल्लाको धुलीखेल स्थित धुलीखेल लज एन्ड रिसोर्टमा गत फागुन 28 गते एक दिवसीय प्रदेश स्तरीय अपराध अनुसन्धान गोष्ठी 2081 सम्पन्न भएको छ। एक कार्यक्रमको आयोजनामा आन्तरिक मामिला तथा कानुन मन्त्री सुरज चन्द्र लामिछानेको प्रमुख आतिथ्यतामा उक्त कार्यक्रम सम्पन्न भएको हो। गोष्ठीमा नेपाल प्रहरी संगठनका प्रमुख प्रहरी महानिरीक्षक बसन्त बहादुर कुवर, उच्च अदालत पाटन ललितपुरका माननीय न्यायाधीश श्याम कुमार भट्टराई, मुख्य न्यायाधिवक्ता सुखदेव काफ्ले, काभ्रे जिल्लाका प्रमुख जिल्ला अधिकारी उमेश कुमार ढकाल, सहन्यायाधिवक्ता सूर्यराज दाहाल, बागमती प्रदेश प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक कृष्णहरि शर्मा, नेपाल प्रहरी प्रधान कार्यालयका प्रहरी नायब महानिरीक्षक उमा प्रसाद चतुर्वेदी, प्रहरी नायब महानिरीक्षक अरुण पौडेल, प्रहरी वरिष्ठ उपरीक्षकहरू, जिल्ला न्यायाधिवक्ता लगायत बागमती प्रदेश प्रहरी कार्यालय मातहत जिल्ला प्रहरी कार्यालयका प्रमुखहरू, मुद्दा चल्ने इकाइका कार्यालय प्रमुखहरू तथा अपराध अनुसन्धान शाखामा कार्यरत सिनियर तथा जुनियर प्रहरी अधिकृतहरू, नेपाल पत्रकार महासंघ काभ्रेका अध्यक्ष लगायत सञ्चारकर्मीहरूको उपस्थिति रहेको थियो। कार्यक्रमको अवसरमा प्रमुख अतिथि लामिछानेले बागमती प्रदेश प्रहरी कार्यालयको भौतिक संरचना निर्माण र अपराध अनुसन्धानमा आवश्यक स्रोत र साधनको व्यवस्थापनमा बागमती प्रदेश सरकारले नियमित रूपमा सहयोग उपलब्ध गराउने प्रतिबद्धता समेत व्यक्त गर्नुभएको थियो। गोष्ठीमा नेपाल प्रहरी प्रधान कार्यालय अपराध अनुसन्धान विभाग नक्साल, बागमती प्रदेश प्रहरी कार्यालय हेटौडा, महान्यायाधिवक्ताको कार्यालय, नेपाल प्रदेश प्रहरी कार्यालय बनेपा, जिल्ला प्रहरी कार्यालयहरूको तर्फबाट छुट्टा छुट्टै प्रस्तुतिकरण गरिएको थियो। सोही अवसरमा प्रहरी प्रधान कार्यालय अपराध अनुसन्धान विभागका प्रमुख प्रहरी अतिरिक्त महानिरीक्षक कुबेर कठायतले प्रस्तुतिकरणमा उठेका जिज्ञासाहरूको सम्बन्धमा अन्तर्क्रिया तथा छलफलसहित निर्देशन सम्बोधन समेत गर्नुभएको थियो।
16 कार्यदिन अवधिको पूर्व प्रहरी कर्मचारी, अमर प्रहरी परिवार तथा बहालवाला प्रहरी कर्मचारीहरू लक्षित अटो रिक्सा चालक तालिम बागमती प्रदेश प्रहरी कार्यालय हेटौँडामा सुरु भएको छ। गत फागुन 18 गते एक कार्यक्रमका बीच बागमती प्रदेश प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक कृष्णहरि शर्माको प्रमुख आतिथ्यतामा तालिमको समुद्घाटन गरिएको हो। नेपाल प्रहरी सेवाबाट अवकाश प्राप्त पूर्व प्रहरी कर्मचारी, सेवा अवधि 6 महिना बाँकी रहेका बहालवाला प्रहरी कर्मचारी र कर्तव्य पालनाको सिलसिलामा वीरगति प्राप्त अमर प्रहरी परिवारका सदस्यलाई अटो रिक्सा चालक तालिम प्रदान गरी निर्वाहमुखी ज्ञान सिप दिई उद्यमशीलतामा सहभागी गराई स्वरोजगार, स्वावलम्बी र आत्मनिर्भर बनाउन प्रेरित गर्ने तथा आर्थिक रूपमा समृद्ध बनाई समाजमा सम्मानित जीवनयापनमा सहयोग पुर्याउने उद्देश्यका साथ अटो रिक्सा तालिम प्रथम समूहको तालिम बागमती प्रदेशबाट सुरु गरिएको हो। आजको प्रहरी भोलिका पूर्व प्रहरी, देश र जनताको सच्चै पहरेदार भन्ने बुझाइलाई आत्मसात गरी देश र जनताको सेवामा लामो समय व्यतीत गर्दाको अनुभव, त्याग र समर्पणलाई समाजमा नै आत्मनिर्भर बनाई प्रहरीको व्यक्तिगत तथा पारिवारिक जीवनमा आर्थिक समृद्धि र सामाजिक जीवनमा पनि प्रहरी हुँदाको बखत जत्तिकै सक्रिय बनाउँदै शान्ति सुरक्षाका सच्चा पहरेदारबाट समाजमा अमन चैन राख्न टेवा पुर्याउने सोचका साथ यो कार्ययोजना सुरु भएको हो। तालिममा 12 जना पूर्व प्रहरी र 13 जना बहालवाला प्रहरी गरी 25 जना प्रशिक्षार्थीहरू रहेका छन्। कार्यक्रममा मकवानपुर जिल्लाका प्रमुख जिल्ला अधिकारी स्किम श्रेष्ठ, बागमती प्रदेश राष्ट्रिय अनुसन्धान कार्यालय हेटौँडाका अनुसन्धान निर्देशक सञ्जय कुमार यादव, बागमती प्रदेश प्रहरी कार्यालयका प्रवक्ता प्रहरी वरिष्ठ उपरीक्षक सञ्जय सिंह थापा, नेपाल पत्रकार महासंघ बागमती प्रदेशका अध्यक्ष, सकल दर्जाका प्रहरी अधिकृत तथा जवान, सरकारी एवं गैर सरकारी निकायका पदाधिकारीहरू समेतको उपस्थिति रहेको थियो।
बागमती प्रदेश सरकारको सहयोगमा निर्माण सम्पन्न भएका प्रहरी चौकी खाङसाङ सिन्धुली र प्रहरी चौकी सेमजोङ धादिङको भवनको उद्घाटन गरिएको छ। गत फागुन 20 र 22 गते एक कार्यक्रमको आयोजनामा बागमती प्रदेश सरकारका आर्थिक मामिला तथा कानून मन्त्री माननीय सुरजचन्द्र लामिछानेले भवनको समुद्घाटन गर्नुभएको हो। भवन उद्घाटन कार्यक्रममा माननीय उद्योग वाणिज्य भूमि तथा प्रशासन मन्त्री, बागमती प्रदेश सभाका माननीय सदस्य, जिल्ला समन्वय समितिका पदाधिकारी, बागमती प्रदेश प्रहरी प्रमुख, जिल्ला सुरक्षा समितिका पदाधिकारी, जनप्रतिनिधि, सञ्चारकर्मी, सकल दर्जाका प्रहरी अधिकृत तथा जवानहरू लगायत स्थानीय बासिन्दाहरूको सहभागिता रहेको थियो। कार्यक्रममा प्रमुख अतिथिले भवन निर्माणमा सहयोग गर्नुभएका महानुभावहरूलाई प्रशंसा पत्र समेत प्रदान गर्नुभएको थियो।
बागमती प्रदेश अन्तर्गतका विभिन्न जिल्लाहरूमा घटेका आपराधिक घटना तथा अपराध अनुसन्धानसँग सम्बन्धित विभिन्न विषयवस्तुलाई समावेश गरी तयार पारिएको घटना तथा अपराधजन्य समाचार अबको प्रस्तुतिमा।
औषधिजन्य लागु औषधसहित 4 जनालाई जिल्ला प्रहरी कार्यालय चितवन, वडा प्रहरी कार्यालय नारायणगढ चितवन र प्रहरी चौकी रातोमाटे मकवानपुरले गत फागुन 18 र 20 गते पक्राउ गरेको छ। पक्राउ पर्नेमा चितवनको कालिका नगरपालिका 6 बस्ने 35 वर्षीय रामबहादुर थिङ, रत्ननगर नगरपालिका 15 कालेश्वर बस्ने 35 वर्षीय सुसन पैबा, पर्साको ठोरी गाउँपालिका 1 बस्ने 19 वर्षीय लोकबहादुर कुवर र सर्लाहीको मलङ्गवा नगरपालिका 1 बस्ने 26 वर्षीय नथुनी राम रहेका छन्। चितवनको भरतपुर महानगरपालिका 3 पुलचोक स्थित लुम्बिनी गेस्ट हाउस र मकवानपुरको हेटौडा उपमहानगरपालिका 15 रातोमाटे स्थितमा खटिएको प्रहरी टोलीले उनीहरूको साथबाट लागुऔषध खैरो हिरोइन जस्तो देखिने धुलो 1.2 ग्राम, डाइजेपाम 12 एम्पुल, फेनार्गन 107 एम्पुल, ट्रमाडोल 3500 क्याप्सुल, एनार्गन 3380 ट्याब्लेट र नगद 45,800 रुपियाँ बरामद गरेको हो। घटनाबारे थप अनुसन्धान भइरहेको छ।
109.39 मिलिग्राम लागु औषध खैरो हिरोइनसहित 7 जनालाई प्रहरी चौकी रातोमाटे मकवानपुरले गत फागुन 15 गते पक्राउ गरेको छ। पक्राउ पर्नेमा मकवानपुरको हेटौँडा उपमहानगरपालिका 1 चौकी टोल बस्ने 24 वर्षीय रूपेश गलान, सोही ठाउँका 21 वर्षीय एलिसा थिङ, चितवनको भरतपुर महानगरपालिका 3 बस्ने 36 वर्षीय विकास गुरुङ, सोही ठाउँका 30 वर्षीय सुरेश तामाङ, चितवनको भरतपुर महानगरपालिका 19 बस्ने 32 वर्षीय तिलक लामा, सोही ठाउँका 24 वर्षीय सुनिल गुरुङ, झापाको कचनकबल गाउँपालिका 5 बस्ने 45 वर्षीय अवसार आलम रहेका छन्। मकवानपुरको हेटौँडा उपमहानगरपालिका 15 रातोमाटे, चितवनको भरतपुर महानगरपालिका 3 हरियाली, भरतपुर महानगरपालिका 19 लक्ष्मीचोक र सिन्धुलीको कमलामाई नगरपालिका 9 भिमान स्थितमा खटिएको प्रहरी टोलीले चेकजाँच गर्दा उक्त लागु औषध बरामद गरेको हो। घटनाबारे थप अनुसन्धान भइरहेको छ।
विस्फोटक पदार्थसहित एकजनालाई जिल्ला प्रहरी कार्यालय मकवानपुरले गत फागुन 19 गते पक्राउ गरेको छ। पक्राउ पर्नेमा मकवानपुरको हेटौडा उपमहानगरपालिका 19 बस्ने 43 वर्षीय अमृत घलान रहेका छन्। मकवानपुरको हेटौडा उपमहानगरपालिका 3 बस्तीपुर स्थित पूर्व पश्चिम राजमार्ग सडक खण्डमा बस्तीपुरबाट हेटौडातर्फ आउँदै गरेको ना 8 ख 4214 नम्बरको यात्रुवाहक बसमा घलानलाई शङ्का लागि चेकजाँच गर्दा घलानको साथबाट विस्फोटक पदार्थ जस्तो देखिने सेतो गिलो पदार्थ 7 थान, कालो रङको टेपले बेरी राखेको सेतो रङको तार जोडिएको डेटोनेटर 26 थान र तार नजोडिएको विद्युतीय डेटोनेटर 14 थान सहित घलानलाई पक्राउ गरिएको हो। घटनाबारे थप अनुसन्धान भइरहेको छ।
कुटपिट तथा धम्की दिई घाइते बनाएको अभियोगमा 4 जनालाई जिल्ला प्रहरी कार्यालय मकवानपुरले गत फागुन 19 गते पक्राउ गरेको छ। पक्राउ पर्नेमा बाराको सिमरनगढ नगरपालिका 4 बस्ने 19 वर्षीय अजय गिरी, सोही ठाउँका 20 वर्षीय सञ्जय गिरी, 19 वर्षीय शिवमङ्गल गिरी र रौतहटको मौलापुर नगरपालिका 6 बस्ने 20 वर्षीय शिवम गिरी रहेका छन्। मकवानपुरको हेटौँडा उपमहानगरपालिका 15 पिपल चौतारा स्थित पूर्व पश्चिम सडक खण्डमा हेटौँडाबाट वीरगञ्जतर्फ जाँदै गरेको बा 21 च 607 नम्बरको कारलाई सोही दिशातर्फ जाँदै गरेको मधेस प्रदेश 02 043 प 1372 र मधेस प्रदेश 02 043 प 4129 नम्बरको दुईवटै मोटरसाइकल चालकले जिगज्याग गरी बाटो अवरोध गर्नुका साथै उक्त कारलाई रोकी कार चालक बाराको जितपुर सिमारा उपमहानगरपालिका 22 बस्ने 50 वर्षीय बलराम लामादोङ र कारमा सवार रहेका सोही ठाउँका 60 वर्षीय मनोज शाहलाई कुटपिट तथा धम्की दिई घाइते बनाएको अभियुक्तहरूलाई पक्राउ गरी सम्मानित मकवानपुर जिल्ला अदालत हेटौँडाबाट ज्यान मार्ने उद्योग सम्बन्धी कसुरमा मुद्दा दर्ता भई आवश्यक अनुसन्धान भइरहेको छ।
127 किलो 940 ग्राम गाँजाको धुलो, 31 किलो 530 ग्राम गाँजा, 6 किलो 160 ग्राम अफिमसहित एकजनालाई इलाका प्रहरी कार्यालय मनहरी र प्रहरी चौकी सुनाचुरी मकवानपुरले गत फागुन 10 गते पक्राउ गरेको छ। पक्राउ पर्नेमा सिन्धुपाल्चोकको बाह्रविसे नगरपालिका 9 घर भई हाल काठमाडौँ 13 पेप्सी कोला बस्ने 38 वर्षीय लालबहादुर तामाङ रहेका छन्। मकवानपुरको मनहरी गाउँपालिका 6 नयाँ बस्ती स्थित पूर्व पश्चिम लोकमार्ग सडक खण्डमा साइडमा रोकिराखेको बा 7 च 7018 नम्बरको सुमोलाई चेकजाँच गर्दा उक्त लागु औषध बरामद भएको हो। घटनाबारे थप अनुसन्धान भइरहेको छ। 16 किलो 230 ग्राम लागु औषध गाँजासहित 3 जनालाई प्रहरी चौकी बसामाडी लेआउट मकवानपुरले पक्राउ गरेको छ। पक्राउ पर्नेमा मकवानपुरको मनहरी गाउँपालिका 3 हाँडीखोला बस्ने 44 वर्षीय दीपक ओझा, हेटौडा उपमहानगरपालिका 12 पदम पोखरी बस्ने 60 वर्षीय छविलाल वाइबा र पर्साको पकाहा मैनपुर गाउँपालिका 1 बस्ने 25 वर्षीय कृष्ण कुमार सोनार रहेका छन्। मकवानपुरको हेटौडा उपमहानगरपालिका 3 बसामाडी र हेटौडा उपमहानगरपालिका 11 भाइरल पुल स्थितमा खटिएको प्रहरी टोलीले चेकजाँच गर्दा उक्त लागु औषध गाँजा बरामद गरेको हो। घटनाबारे थप अनुसन्धान भइरहेको छ। 2 किलो 530 ग्राम लागु औषध अफिमसहित एकजनालाई इलाका प्रहरी कार्यालय मनहरी मकवानपुरले गत फागुन 24 गते पक्राउ गरेको छ। पक्राउ पर्नेमा मकवानपुरको मनहरी गाउँपालिका 8 बस्ने 32 वर्षीय राजकुमार तामाङ रहेका छन्। मकवानपुरको मनहरी स्थित भित्री सडक खण्डमा देवकोटबाट मेन रोडतर्फ आउँदै गरेको ग 6 प 4584 नम्बरको मोटरसाइकललाई शङ्का लागि चेकजाँच गर्दा उक्त लागु औषध अफिम बरामद गरेको हो। घटनाबारे थप अनुसन्धान भइरहेको छ।
अबको प्रस्तुतिमा सचेतनामूलक श्रव्य दृश्य सामग्री।
सूचना प्रविधिको विकास एवं बढ्दो प्रयोगले एकातर्फ समग्र क्षेत्रमा सकारात्मक प्रभाव पारेको छ भने यसको दुरुपयोगले अपराधजन्य घटनामा पनि वृद्धि भइरहेको छ। जसमध्ये अनलाइन ठगी अहिलेको अवस्थामा जटिल रूपमा विकसित भएको एक साइबर अपराध हो।
नेपालको ब्याङ्किङ प्रणाली डिजिटल माध्यमतर्फ रूपान्तरण हुनु र सामाजिक सञ्जालको प्रयोग बढ्नुले पनि अनलाइन ठगीका घटनाहरू बढ्न थालेको देखिन्छ। यसमा विशेष गरी इन्टरनेट र इन्ट्रानेटसँग सम्बन्धित आपराधिक गतिविधिहरू पर्दछन्।
प्रविधिको पहुँच बढ्दै गएको भए पनि बैंकिङ कारोबार अनि गोपनीयता जस्ता विषयबारे धेरै नागरिकहरू जानकार नहुँदा ठगीका घटनाहरू बढेका छन् भने विभिन्न प्रलोभनमा परी शिक्षित व्यक्तिहरू समेत यस्ता अनलाइन ठगीको शिकार भइरहेका छन्। विशेष गरी इन्टरनेटको दुरुपयोगबाट निम्न प्रकृतिका अनलाइन ठगीहरू हुने गरेका छन्।
Facebook, Instagram, TikTok, email, WhatsApp, Viber जस्ता सामाजिक सञ्जाल मार्फत तपाईलाई चिट्ठा तथा पार्सल परेको छ र सो लिनको लागि भन्सार र ट्याक्सको लागि पैसा पठाइदिनुस् भनी विभिन्न प्रलोभनमा पारी ठगी गर्ने।
विभिन्न खेलहरूमा अनलाइन जुवा खेलाउने तथा देशमा नै प्रतिबन्ध रहेको क्रिप्टोकरेन्सीको अवैध कारोबार गर्ने।
अनलाइन सपिङ मार्फत एउटा सामान देखाएर अर्को सामान पठाउने तथा पैसा पाएपछि नम्बर तथा पेज नै बन्द गर्ने वा ब्लक गर्ने।
वैदेशिक रोजगारको लागि आकर्षक तलब दिने भन्दै विभिन्न देशबाट कामदार माग भएको भनी भिसाको लागि रकम माग्दै ठगी गर्ने।
वा घरमै बसी बसी बिना झन्झट आकर्षक काम पाइन्छ भनी पैसा लगानी गर्न लगाई ठगी गर्ने।
व्यक्ति वा संस्थाको आइडी ह्याक गरी आफ्नो नियन्त्रणमा लिई उनीहरूको फ्रेन्ड लिस्टमा भएका व्यक्तिहरूसँग सहयोगको आह्वान गर्दै पैसा माग्ने तथा इन्टरनेट ब्याङ्किङमा समेत पहुँच पुर्याएर पैसा झिक्ने।
कुनै व्यक्तिले बैंक, वालेट सेवा वा कुनै वित्तीय सेवा प्रदायकको परिचय दिई व्यक्तिगत विवरण माग गर्ने तथा खाता प्रमाणीकरण तथा अपडेट गर्न भनी OTP code मागी सम्बन्धित खातामा पहुँच पुर्याई रकम ठगी गर्ने।
गुगल तथा इन्टरनेटमा भेटिएका व्यक्तिगत विवरण तथा नागरिकताको प्रमाणपत्रको दुरुपयोग गरी वित्तीय खाता खोली आर्थिक तथा अन्य अपराध गर्ने।
एआईको प्रयोग तथा डिपफेकबाट तयार पारिएका तस्बिर तथा भिडियोको प्रयोग गरी व्यक्तिको चरित्र हत्या र ब्ल्याकमेल गरी रकम ठगी गर्ने लगायतका अनलाइन अपराधहरू हुने गरेका छन्।
सुरुमा चाहिँ मैले टिकटकमा देखेको हो, यति यतिमा चाहिँ यो आइफोन बेचिरहेको रहेछ भनेर। अनि मलाई नि राम्रै लाग्यो देखिँदाखेरि चाहिँ। अनि मैले त्यही अनुसार वाट्सएपमा उहाँको नम्बर लिएर मैले एसएमएस टेक्स्ट गरेँ। उहाँले नि रेस्पोन्स गर्नुभयो, रिप्लाई दिनुभयो। अनि त्यसपछि कुरा हुँदै जाँदाखेरि पैसा चाहिँ पहिला हाफ पेमेन्ट गर्ने कुरा गर्नुभयो। सुरुमा मैले चाहिँ हाफ पेमेन्ट होइन, मैले 5,000 हालिदिन्छु भनेर 5,000 हालिदिएँ। उहाँले मलाई क्युआर पठाइदिनु भयो, त्यसमा हालिदिएँ मैले। अनि त्यसपछि भोलिपल्ट डेलिभरी हुन्छ भनेको बेला अनि भोलिपल्ट मलाई फेरि फोन आयो। अनि त्यसको लागि चाहिँ फेरि तपाईँले फेरि फुल पेमेन्ट अलिकति बाँकी रहेको फेरि पेमेन्ट गर्नुपर्छ भने मैले गर्दिनँ, यस्तो त रुल्स त कहीँ पनि भएको थिएन है, फर्स्ट टाइम हो यस्तो, पहिला त सामान लिएपछि मात्र पेमेन्ट हुन्थ्यो भन्ने कुरा गरेँ। अनि पछि होइन सर, हाम्रो रुल चाहिँ यही हो, तपाईँलाई ट्रस्ट छैन भने हामीले ब्याङ्क डिटेलहरू पनि सबै पठाएकै छौँ। त्यही अनुसार मैले नि अब ट्रस्ट गरेर पैसा हालिदिएँ। लास्टमा पैसा जब हालिदिइसकेपछि चाहिँ अब रिप्लाई आएन।
विशेष गरी पछिल्लो समयमा बिना लगानी सजिलै पैसा कमाउने प्रलोभनमा पारी ठगी गर्ने समूहले नेपाली नागरिकको बैंक खाता भाडामा लिई त्यसमा गैरकानुनी पैसा जम्मा गरिदिने र त्यस खाताबाट क्युआर कोडहरूको माध्यमबाट पैसा आफ्नो खातामा हाल्न लगाएर ठगी गर्ने गरेका घटनाहरू बढ्दै गएको पाइन्छ, जसले गर्दा प्रलोभनमा परी खातावालाले ठूलो कानुनी सजाय भोग्नु परेको छ।
सुरुमा चाहिँ मलाई वाट्सएपमा म्यासेज आयो अपरिचित व्यक्तिबाट। अनि मैले कुरा गर्दाखेरि उहाँले चाहिँ युट्युबलाई सब्सक्राइब एउटा गरे बापत 200 रुपियाँ इन्कम हुन्छ भन्ने कुरा गर्नु। त्यो पछाडि गरेँ। अनि त्यो पछाडि मलाई कति 5वटा 10वटा त्यस्तो गर्न लाग्यो। त्यो बापत मलाई 1000 रुपियाँ दियो। अनि त्यो पछाडि उहाँले मलाई टेलिग्राममा जोइन गराउनु भयो। त्यहाँ पनि त्यस्तै हो, लाइक गर्ने, सब्सक्राइब गर्ने, इन्कम हुने। अनि फेरि एउटामा चाहिँ कस्तो आयो भने त्यो पैसा हालेर फेरि प्रफिट कमाउने आयो। अनि त्यहाँनिर मैले 5000 हालेँ, 5000को 8000 दियो। अनि त्यो पछाडि फेरि उहाँले भन्नुभयो 8000 हाल, 8000 हालेँ, आएन। फेरि उहाँले भन्यो 10,000 हाल, अझै बढी प्रफिट आउँछ भन्यो। त्यो पनि हालेँ, आएन। अझै पुगेन, 15,000 हाल्नु भन्यो, 15,000 हालेँ, त्यस अझै तपाईँको प्रफिट बढी आउँछ। अनि त्यो पछाडि उहाँले मलाई भन्यो 15,000 हाल, 15,000 हालेपछि उहाँले फेरि 50,000 हाल भन्यो, 50,000मा नि आएन। अब पैसा त गइसक्यो, अब आउँछ होला भनेर फेरि 50,000 हालेँ, लाख रुपियाँ त त्यहीँ गइसक्यो एकैछिनमा। अनि त्यहाँबाट चाहिँ म सकिनँ। अनि त्यो पछाडि म ब्याक हटेँ। अनि तिनीहरूले पैसा हाल हाल भनिरहेको थियो, मैले हालिनँ। अनि त्यो पछाडि उनीहरूले मलाई ब्लक गरिदियो। ब्लक गरेपछि कसलाई भन्ने, त्यो पछाडि म साइबर ब्युरोमा रिपोर्ट दिन आएको छु आज। अब यस्तो अब अपरिचित व्यक्तिहरूले म्यासेन्जरमा, वाट्सएपमा, टेलिग्राममा म्यासेज पठाउँछन्, लिङ्क पठाउँछन्, त्यो ओपन नगरिदिनु होला र नबोल्नु होला र म जस्तो नफस्नु होला पनि भन्न चाहन्छु। म त फसिहालेँ।
पछिल्लो समयमा नेपालभित्र नै घर भाडामा लिई विभिन्न बेटिङ एप्लिकेसन मार्फत विश्वभर सञ्चालन हुने विभिन्न अनलाइन गेमहरूमा बेटिङ साइटको प्रयोग गरी अनलाइन जुवा खेल्ने र खेलाउने कार्य गरी अर्बौं रुपैयाँको कारोबार गरेको अभियोगमा प्रहरीले ठूलो सङ्ख्यामा भारतीय नागरिक तथा चिनिया नागरिकहरूलाई पक्राउ गरेको तथ्याङ्कले पनि नेपालमा अनलाइन ठगीको अवस्था विकराल बन्दै गइरहेको देखिन्छ।
जिल्ला प्रहरी परिसर काठमाडौँले पनि केही दिन अगाडि गरेका अपरेसनहरूमा ठुला ठुला सट्टेबाजी, अनलाइन ठगीका घटनाहरूमा ठुलो सङ्ख्यामा हामीले दोस्रो तेस्रो लटसम्म पनि पक्राउ गरेको अवस्था रहेको छ। र यसले के देखिन्छ भन्दाखेरि प्रायःजसो ठग्ने मान्छेहरूले अर्को भूमि भारतमा बसेर नेपालीहरूलाई ठग्ने, नेपालमा बसेर भारतमा ठग्ने र संसारको कुनै कुनाबाटमा बसेर पनि जहाँसुकैको व्यक्तिलाई पनि ठग्न सक्ने अवस्था विद्यमान रहेको छ। त्यसैले आम नागरिकहरूमा जिल्ला प्रहरी परिसर काठमाडौँको तर्फबाट सबैजना अनलाइन माध्यमबाट जति पनि ट्रान्ज्याक्सन गर्न चाहनुहुन्छ यहाँहरूले एकपटक के म ठगिँदैछु त, के यसको बारेमा भेरिफाई गर्न आवश्यक छ, या के यस्तो मान्छे वास्तवमै कानुनको दायरामा आउन पर्छ भने भेरिफाईको लागि पनि, र यदि ठग हो भने त्यो प्रहरीको सम्पर्कमा ल्याएर कानुनी कारवाही गर्नको लागि पनि यहाँहरूले नजिकको प्रहरी कार्यालयमा सम्पर्क गर्नुहोस् या सबैभन्दा नजिकको सम्पर्क नम्बरको रूपमा हाम्रो 100 नम्बर छ, यसमा फोन गर्नुभयो भने हामी तत्काल तपाईँलाई त्यसबाट सजग गराउन पनि सक्छौँ। र तत्काल तपाईँले बाई मिस्टेक ठगिने प्रक्रियामा गइराख्नु भएको छ भने पनि अर्को व्यक्तिले पैसा निकालेर भाग्नुभन्दा अगाडि नै हामीले त्यसलाई रोक्न सक्ने पनि हामीले गर्न सक्छौँ। त्यसतर्फ सबै सचेत भइदिनु भयो भने र प्रहरीलाई साथ दिनुभयो भने हामी यस्ता किसिमका घटनाहरूलाई न्यूनीकरण गर्न सक्छौँ।
नेपाल प्रहरीको साइबर ब्युरोको तथ्याङ्क अनुसार आर्थिक वर्ष 2079-80मा 1015वटा अनलाइन ठगीका उजुरीहरू प्राप्त भएका थिए भने आर्थिक वर्ष 2080-81मा 4133वटा अनलाइन ठगीका उजुरीहरू प्राप्त भएका थिए। त्यस्तै आर्थिक वर्ष 2081को माघ मसान्तसम्ममा 4948वटा ठगीका उजुरीहरू प्राप्त भएका छन्। इन्टरनेटबाट हुने अपराध तथा साइबर ठगी जस्ता आपराधिक कार्य गर्नेको दर बढिरहेको हुँदा यसबाट बच्न हामीहरूले विशेष ध्यान दिनुपर्दछ। जस्तै
कुनै पनि सामाजिक सञ्जाल वा एप्लिकेसनको पासवर्ड राख्दा गोप्य र अनुमान गर्न नसकिने जस्तै अक्षर, अङ्क र स्पेसल क्यारेक्टर सम्मिलित टु स्टेप भेरिफिकेसन सहितको पासवर्ड राख्ने।
निजी विवरण कसैसँग नबाँड्नुहोस्। तपाईको बैंक खाता वा व्यक्तिगत विवरण उपलब्ध गराउँदा सधैँ सावधान रहनुहोस्।
अपरिचित व्यक्तिबाट प्रलोभन देखाई आउने इमेललाई नखोल्ने र प्रत्युत्तर नगर्ने।
साइबर क्याफे जस्ता धेरैले प्रयोग गर्ने सार्वजनिक स्थानबाट सकेसम्म इन्टरनेट बैंकिङ जस्ता संवेदनशील कारोबार नगर्ने।
आफ्नो र आफ्नो परिवारको व्यक्तिगत विवरणहरू सकेसम्म गुगल तथा सामाजिक सञ्जालहरूमा पोस्ट नगर्ने।
चिट्ठा, उपहार वा अन्य कुनै बहानामा आउने आफू सुनिश्चित नभएका लिङ्क तथा म्यासेजहरू नखोल्ने।
अनलाइनमा उपलब्ध साइटहरूको सत्यता र विश्वसनीयता जाँच गरेर मात्र प्रयोग गर्ने।
छोटो समयमा धेरै फाइदा हुने भन्दै आउने लगानीको प्रस्तावहरूबाट सचेत रहनुहोस्।
अनलाइन ठगी अहिलेको चुनौतीपूर्ण अपराधको रूपमा रहेकोले यस सम्बन्धी अनुसन्धान गर्न नेपाल प्रहरीको 77वटै जिल्ला प्रहरी कार्यालय तथा काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय, केन्द्रीय अनुसन्धान ब्युरो र साइबर क्राइम सम्बन्धी विशिष्टीकृत इकाइको रूपमा रहेको साइबर ब्युरो सक्रिय रूपमा रहेका छन्।
जहाँसम्म अनलाइन ठगीको कुरा छ, स्क्यामको कुरा छ, यो विगत वर्षदेखि अहिले हेर्दाखेरि ह्वात्तै बढिया छ। लास्ट आर्थिक वर्षमा हाम्रो चाहिँ जति सङ्ख्या थियो त्योभन्दा बढी भइसक्यो। हाम्रो लगभग 4200 जति लास्ट आर्थिक वर्षमा थियो भने 80-81मा, अहिले 81-82मा हाम्रो 5000 निवेदनहरू परिसकेका छन्। भनेपछि अहिले 8औं महिनामा छौँ हामी, त्योभन्दा बढी चाहिँ आइसकेको छ। र यो चाहिँ एकदमै संवेदनशील भएको छ। हाम्रो लगभग हाम्रो 74 करोड जतिको चाहिँ हाम्रो चाहिँ ठगी भयो भनेर आम जनमानस अथवा पीडितहरू ब्युरोमा चाहिँ उपस्थित भएका छन्। र यसबाट चाहिँ आम जनमानस अथवा दाजुभाइ दिदीबहिनीहरूलाई म के आग्रह गर्दछु भने यो चाहिँ हाम्रो तपाईँलाई जस्ता समस्या हुन्छन्, यो प्रलोभनहरू हुन्छन् भने तपाईँ नजिकको प्रहरी कार्यालयमा जानुहोस्। जुनसुकै प्रहरी कार्यालयले पनि यसलाई चाहिँ इन्टरटेन गर्छ, साइबर ब्युरो मात्र होइन। र उपत्यकामा हुनुहुन्छ भने पनि साइबर ब्युरो छ, अपराध महाशाखा छ, हाम्रो चाहिँ परिसरहरू छन्, त्यहाँ तपाईँले निवेदन दिन सक्नुहुन्छ। ब्युरोको सन्दर्भमा ब्युरोले इमेललाई पनि एन्टरटेन गरेको छ, cyberbureau@nepalpolice.gov.np भनेर तपाईँले दिन सक्नुहुन्छ। र यसको लागि बच्ने भनेको तपाईँले मुख्य गरी के हो भने प्रलोभनमा नपरिदिनुहोस्। हेर्नुहोस्, पैसा कमाउन त्यति सजिलो छैन। स्क्यामरले जहिले पनि तपाईँलाई प्रलोभन दिन्छ होइन? चिट्ठा पऱ्यो भन्छ, चिट्ठा नभरेको चिट्ठा कसरी पर्छ एकचोटि आफूले सोच्नुहोस्। अपुतालीको केसहरू हुन्छ होइन, घरमै बसेर लाखौँ कमाउन सक्नुहुन्छ भने त पैसा कमाउन त्यति सजिलो भए होइन, यस्तो बेरोजगारीको समस्या आउँदैन थियो होला। त्यो कुरालाई एकचोटि मनन गर्नुहोस्।
नेपाल प्रहरीले अनलाइन ठगी सम्बन्धी कसुरहरूको प्रभावकारी अनुसन्धान र नियन्त्रण गर्दै आइरहेको छ भने अन्य सेवा प्रदायक संस्थाहरूसँग समेत सहकार्य गरी साइबर सुरक्षा सम्बन्धी जनचेतनामूलक कार्यक्रमहरू गर्दै आइरहेको छ।
जबसम्म व्यक्ति स्वयं सचेत हुँदैन तबसम्म अनलाइन ठगीको नियन्त्रण गर्न सकिँदैन। तसर्थ आम नागरिकले अनलाइन प्रविधिहरूको प्रयोग गर्दा विशेष सावधानी अपनाउन जरुरी छ। यदि यस्ता अनलाइन ठगीका घटनाहरू भएको, भइरहेको र हुन लागेको थाहा पाउनुभयो भने वा आफू पनि यस्तो ठगीबाट पीडित हुनुहुन्छ भने नजिकको प्रहरी कार्यालय वा नेपाल प्रहरीको हटलाइन नम्बर 100 100मा खबर गर्न सक्नुहुनेछ।
धेरै नागरिकहरू प्रविधि र सुरक्षाको बारेमा जानकारी नहुँदाखेरि अनलाइन ठगीमा परिरहेको अवस्थाहरू देखिन्छ। साथै शिक्षित व्यक्तिहरू पनि यस्ता ठगीमा संलग्न भएको अथवा फेला परेको अथवा भिक्टिम भएको अवस्था देखिएको छ। विशेष गरी इन्टरनेटको दुरुपयोगका घटनाहरू पछिल्लो अवस्थामा एकदमै धेरै वृद्धि भइरहेका छन्। विभिन्न सामानहरू बिक्री गर्ने नाममा डुप्लिकेट वेबसाइटहरू बनाएर त्यसबाट चाहिँ पैसाहरू माग गर्ने र सामानहरू नपठाउने, अनलाइनबाट विभिन्न व्यक्तिहरूलाई आकर्षक कामहरू दिन्छु भनेर त्यसपछि पैसा लिएर त्यसबाट विभिन्न किसिमका ठगीका घटनाहरू गर्ने, विभिन्न व्यक्तिहरूका ब्याङ्क खाताहरू भाडामा लिएर त्यसबाट ठगी गरेको रकम त्यसमा लिएर ठगीका घटनाहरू सञ्चालन गर्ने क्रियाकलापहरू पछिल्ला दिनमा वृद्धि भइरहेका छन्। नेपाल प्रहरीले यस्ता किसिमका ठगीका घटनाहरू रोकथाम तथा नियन्त्रण र त्यस्ता व्यक्तिहरूलाई कारबाहीको लागि नेपाल प्रहरीका विभिन्न विस्तृत एकाइहरूले कामहरू गर्दै आएका छन्। विशेष गरेर नेपाल प्रहरी अन्तर्गत केन्द्रीय अनुसन्धान ब्युरो, साइबर ब्युरो, उपत्यका अपराध अनुसन्धान कार्यालय र विभिन्न जिल्ला प्रहरी कार्यालयहरूले आफ्ना विशेष अपराध अनुसन्धान र योजनाहरू सञ्चालन गरी यस्ता क्रियाकलापहरू नियन्त्रण गर्दै आइरहेका छन्। जबसम्म व्यक्ति स्वयं सचेत हुँदैन तबसम्म अनलाइन ठगीका घटनाहरू रोकथाम तथा नियन्त्रण गर्नको लागि सम्भव हुँदैन। त्यसकारण चाहिँ तपाईँहरूले कुनै पनि यस्ता अनलाइन ठगीका घटनाहरूमा भए गरेको थाहा पाए अथवा तपाईँ स्वयं पीडित हुनुभयो भनेदेखि नजिकको प्रहरी कार्यालय अथवा 100मा फोन गरेर जानकारी दिनुहुन अनुरोध गर्दछु।
हवस् त, बागमती प्रदेश प्रहरी दर्पण कार्यक्रम आजलाई यति नै। कार्यक्रमको अर्को श्रृङ्खला लिएर हामी उपस्थित हुने नै छौँ। कार्यक्रमको सम्बन्धमा कुनै सल्लाह, सुझाव र प्रतिक्रिया छन् भने हामीलाई बागमती प्रदेश प्रहरी कार्यालयको website, email, toll free number, Facebook पेजका साथै हरेक स्थानीय तहमा राखिएका गुनासो सङ्कलन पेटिका मार्फत पनि व्यक्त गर्न सक्नुहुनेछ। बागमती प्रदेश प्रहरी कार्यालय हेटौँडाले तयार गरेको यो कार्यक्रमका साथै विभिन्न सचेतनामूलक सामग्रीहरू हाम्रो युट्युब च्यानल बागमती प्रदेश प्रहरी दर्पणबाट पनि हेर्न र सुन्न सक्नुहुनेछ। जय नेपाल।
हर गाउँ हर नगरी फुलको वासना सरी, नागरिकलाई मानी सर्वोपरि।
हर गाउँ हर नगरी फुलको बासना सरी, नागरिकलाई मानी सर्वोपरि।
हर पल हर घडी जन जनको लागि खड्छ नेपाल प्रहरी, नेपाल प्रहरी, नेपाल प्रहरी।